वृष राशि, यो महिना तपाईको लागि माटो छुँदा सुन हुने दुर्लभ समय बन्न सक्छ। संकटको भुमरी भित्र लुकेको गुप्त धन र आकस्मिक लाभको योगलाई के तपाई चिन्न सक्नुहुन्छ? जति ठूलो संकट उति नै ठूलो अवसर। यो महिना बन्ने शक्तिशाली विपरीत राजयोगले तपाईलाई संघर्षको भट्टीमा तपाएर खाँटी सुन बनाउनेछ। के तपाई इतिहास रच्न तयार हुनुहुन्छ? ल, अब यो अवस्थालाई गहिराईमा गएर केलाउँ। वृष राशिका लागि यो पौष महिना किन यति धेरै महत्त्वपूर्ण र उथलपुथलपूर्ण देखिनै छ?
यसको मुख्य कारण हो वृष राशिका स्वामी शुक्र ग्रहको स्थिति।
शुक्र ग्रहको?
हो, पौष महिनामा शुक्र, सूर्य र मंगल जस्ता ग्रहहरू सँगै आठौं भावमा प्रवेश गर्दैछन्।
आठौं भाव, त्यो त संकट र रूपान्तरणको घर होइन र?
हो, ठ्याक्कै। यसले सामान्यतया शारीरिक र मानसिक कष्टको संकेत गर्छ, तर ज्योतिषमा जब संकट दिने घरमा नै शक्तिशाली योग बन्छ, त्यसले अप्रत्याशित सफलता पनि दिन्छ।
ए,
हो, यसैलाई विपरीत राजयोग भनिन्छ।
यहाँनिर कुरा साँच्चै रोचक हुँदैछ। एकातिर संकट, अर्कोतिर सफलता। खास गरी आर्थिक पाटोमा यसको असर कस्तो देखिन्छ त? किनभने गुप्त धनको कुराले सबैको ध्यान तान्छ नि।
यो योगको सबैभन्दा आश्चर्यजनक पक्ष नै त्यही हो।
कसरी?
अब हेर्नुस्, आठौं घरमा चुनौती त छ, तर धनभावमा बृहस्पति छ अनि लाभ भावमा शनिको उपस्थिति छ। यी दुई ग्रहले आर्थिक पक्षलाई अत्यन्त बलियो बनाएका छन्।
ए, भनेपछि डुबेको पैसा उठ्ने जस्तो कुरा हो।
हो, ठ्याक्कै। पुरानो डुबेको पैसा उठ्ने, बीमा वा पैतृक सम्पत्तिबाट अचानक लाभ हुने यस्तो बलियो सम्भावना छ। मतलब सङ्घर्षबाटै धन आर्जन हुनेछ।
यो त ज्यादै महत्त्वपूर्ण जानकारी भयो। यस्तो विस्तृत विश्लेषण आफ्नो व्यक्तिगत कुण्डली अनुसार नै हेर्न पाए अझै राम्रो हुन्थ्यो होला।
त्यो सम्भव छ। हामीले यो विश्लेषण गरिरहेको आधार र स्रोत भनेको मेरो नेपाल मोबाइल एप हो।
ए हो र?
हो, यो एपबाट आफ्नो व्यक्तिगत कुण्डली अनुसारको राशिफल प्राप्त गर्न सकिन्छ।
यो त धेरै राम्रो भयो। अनि यसमा अरू के के सुविधा छन्?
यसमा विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार, विदेश यात्रा यस्ता विषयमा मनमा लागेका कुनै पनि तीनवटा प्रश्न दैनिक रूपमा निशुल्क सोध्न सकिन्छ।
निशुल्क? अनि उत्तर तुरुन्तै पाइन्छ?
हो, तुरुन्तै पाइन्छ। यो हामीले समयको लागि ल्याएको निशुल्क सेवा हो। यो तपाईको आफ्नो व्यक्तिगत ज्योतिष जस्तै हो। अब अरू कुनै पात्रो वा क्यालेन्डर एप चाहिँदैन, सबै सुविधा यसैमा उपलब्ध छ।
ल, यो त सुन्दैमा खुसी लाग्यो। खैर, आर्थिक पाको बलियो भए पनि सम्बन्ध र स्वास्थ्यमा त पक्कै ध्यान दिनु पर्ला। कहाँनिर सबैभन्दा बढी सतर्क रहनुपर्छ?
एकदमै। स्वास्थ्य यो महिना सबैभन्दा संवेदनशील पक्ष हो। विशेष गरी मूत्र प्रणाली, पाइल्स जस्ता समस्या र सानोतिनो शल्यक्रियाको योग समेत देखिएकोले सावधानी अनिवार्य छ।
अनि सम्बन्धहरूमा नि, दाम्पत्य जीवनमा कस्तो असर पर्ला?
राशिका स्वामी शुक्र नै पीडित हुँदा दाम्पत्य जीवनमा अलिकति चिसोपना आउन सक्छ। त्यस्तै कार्यस्थलमा पनि गुप्त शत्रुहरू सक्रिय हुन सक्ने भएकाले धैर्य राख्नुपर्छ। हतारमा निर्णय लिनु हुँदैन।
का लागि यो महिना कस्तो रहनेछ?
सारमा भन्नुपर्दा यो महिना अग्नि परीक्षा जस्तै हो।
अग्नि परीक्षा?
हो, स्वास्थ्य र सम्बन्धमा अत्यधिक सतर्कता अपनाउनुपर्छ, तर यही सङ्घर्षले ठूलो आर्थिक लाभको ढोका खोल्नेछ।
ए,
यस्तो अवस्थामा ग्रहको नकारात्मक प्रभाव कम गर्न महामृत्युञ्जय मन्त्रको दैनिक जप गर्नु अत्यन्त लाभदायक हुन्छ।
संकटले सधैँ लुकेको क्षमता बाहिर ल्याउँछ भनिन्छ। यो महिना वृष राशिका व्यक्तिहरूले आफ्नो कुन चाहिँ गुप्त शक्ति पत्ता लगाउलान् जुन उनीहरूलाई आफै थाहा थिएन?